उहाँलाई मैले साथ सपोर्ट गरेको हो, जुन रबि लामिछानेजी हुनुहुन्छ उहाँलाई मैले साथ सपोर्ट गरेकै हो।
नि यो होइन, त्यो त उही रबि लामिछानेले मलाई पत्र नगई हुँदैन।
तर पछि पत्र लेखेर आउनुभयो अरे, पछि आउनुभयो हो। त्यो चाहिँ एकदम गैर जिम्मेवारी भन्छु म त्यसमा चाहिँ, किनकि एउटा कुनै निकायले समात्न आइसकेपछि होइन, कुनै एउटा प्रशासनले समात्न, पुलिस प्रशासनले समात्न आइसकेपछि होइन सबै कुरा पूर्व तयारी भएर आउनुपर्छ नि त। त्यो चाहिँ उहाँहरू चुक्नु भएको, त्यो कुरा चाहिँ उहाँहरूको गल्ती हो त्यो।
रासपामा प्रवेश गर्न लाग्यो भन्ने व्यापक हल्ला थियो।
त्यस्तो चाहिँ हल्ला उठाउनु भएको रहेछ, तर त्यो that is very wrong. र थाहा छैन भविष्यमा के हुन्छ, थाहा छैन कसले के देखाएको छ र त्यो
तपाईँलाई पार्टी अर्थात् राजनीति कतिको मनपर्छ?
होइन। यस्तो रहेछ हुन्छ होइन, फेरि आउनुहुन्छ नि उहाँ, त्यो गरेपछि त आश छ, आउनुहुन्छ होइन।
आश छ।
अनि उहाँको पद जहाँको तै छ होइन, उहाँले चाहिँ एउटा ठुलो आउनुपर्छ, यस्तो नयाँ नयाँ पार्टीहरू आउनुपर्छ। मैले फुल्ली पहिला सपोर्ट गरेकै हो होइन, अहिले पनि गरिरहेको छु, भेटिरहेको छु। अस्ति पार्टी कार्यालयमा गएर मैले चाहिँ उहाँहरूले, उहाँको जो सांसदज्यूहरू हुन्छ, राजसभाको सांसदहरूले मलाई सपोर्ट गर्नुभएको थियो, उहाँहरूलाई मैले कफी खाएर thank you so much भने। त्यो जनतामा अप्सनै छैन कि राजावादी पनि, अब राजाको पाला पनि हामीले पार गरेर आएको, तपाईँको गणतन्त्रमा पनि यस्तै यस्तै अझै पनि तानाशाही जस्तै छ यहाँ होइन छ। म त यति थियो कि बिहान उठ्ने, त्यो पहेँलो झोला बोक्ने, चस्मा लाउने, कपाल यसरी बाट्ने, किनकि धुलो हुन्छ क्या, त्यो यसरी बाट्नुपर्छ। अनि बाटेर अनि हिँड्ने, म त बिहान जाने, बेलुका आउँदाखेरि लखतरान भएछ, सुत्नु पऱ्यो। अनि फेरि बिहान 8 बजे रेडी भयो। रबि दाइलाई चाहिँ के भन्छु भन्दाखेरि सत्यको अवश्य नै जित हुन्छ होइन। अनि यहाँ देशमा ठुल्ठुलो भ्रष्टाचार गर्ने मान्छेहरू खुलेआम हिँडिरहेको छ, उहाँहरूलाई चाहिँ समातिएको छैन होइन। अनि त्यहाँबाट यहाँ छ नि, अब उहाँ भुटानी शरणार्थी बनाएर कति लगेर मान्छेले अर्बौँ अर्बौँ खर्बौँ खाए। के अरे अस्ति कोरोनाको टाइममा मास्कमै उहाँ के तपाईँको भ्रष्टाचार गरेर 10 अर्बको चाहिँ होइन, हाम्रो केपी शर्मा ओलीज्यू चाहिँ प्रधानमन्त्री भएको बेलामा 10 अर्बको ऊ भएन, घोटाला भएन होइन, भ्रष्टाचार गरेर 10 अर्ब खोइ सरकार भनेर छाती पिट्ने मै हो जर्मनीमा बसेर होइन। घाँटी चाहिँ अलिक दुखिरहेको छ। हामी चाहिँ अहिले कुलमान घिसिङको ज्यूको चाहिँ जुन अन्याय गरेको छ राज्यले, त्यसको विरुद्धमा चाहिँ हामी सडकमा चाहिँ आन्दोलन छौँ थियौँ र अहिले चाहिँ तपाईँसँग कुरा गर्दैछु।
अहिले यो जसरी आन्दोलन गरिराख्नु भएको छ नि, घाँटी सुकाइराख्नु भएको छ, यसको फाइदा नतिजा राम्रो आउँछ?
हजुर, अब यसरी बोल्दै हिँडेर नतिजा राम्रै भएर नतिजा देखेर नै मैले चाहिँ व्यथितिको विरुद्ध चाहिँ आवाज चाहिँ उठाउँदै हिँडेको हो। Not only कुलमान घिसिङज्यूको कुरामा, सानो सानो कुरामा, समाजमा भएको सानो सानो कुरामा चाहिँ मैले चाहिँ आवाज उठाएर र त्यसको परिवर्तन देखेर होइन, त्यसमा भएको परिवर्तन देखेर नै चाहिँ म चाहिँ अगाडि चाहिँ भनौँ न अगाडि बढेको हो। त्यो चाहिँ परिवर्तन देखेरै हो।
तर हिजो बोलेकै आधारमा केही समय प्रहरी हिरासतमा पर्ने बस्नुभयो, तर अझै किन डराउनु भएको छैन?
हजुर, डर त छँदै छैन नि मलाई त। त्यो अब मैले के गलत काम गरेर डर, मैले कसैको हत्या गरेको छैन, कसैको मैले लुटेको छैन, कसैको मैले चाहिँ भनौँ न कसैलाई मैले भ्रष्टाचार गरेको छैन, मैले कसैको केही बिगारेकै छैन त म डराउनु पर्ने कारणै छैन नि।
होइन, हिजो राम्रो काम गर्दा गर्दै आशिका तामाङ जेल बसे, त्यस्तै राम्रो काम गर्दा गर्दै कुलमान घिसिङलाई सरकारले निष्कासन गरिसकिसकेको छ नि, अझै पनि राम्रो काम गर्छु भनेर किन लागि पर्नु भएको छ भन्ने मेरो प्रश्न।
हजुर, हो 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 हजुर। अब कस्तो भने यो चाहिँ मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ होइन, त्यसमा चाहिँ मैले चाहिँ यो माटोमै के गर्छु भनेर आएको मान्छे हो म चाहिँ, टु बी अनेस्ट भन्दाखेरि यहीँ परिवर्तन खोज्न आएको मान्छे। मलाई अमेरिकामा परिवर्तन खोज्नु छैन, जर्मनीमा मलाई परिवर्तन खोज्नु छैन, मलाई नेपालको माटोमा मलाई परिवर्तन खोज्नु छ। त्यही भएर चाहिँ म निरन्तर कन्टिन्युसली रूपमा चाहिँ म आएको दिनदेखिबाट, जर्मनी फर्किया दिनदेखिबाट म लागि परिरहेको छु। हजुर
तर अब फेरि पनि तपाईँलाई पक्राउ पर्ने डर छ होला, भोलि अरूले पनि भनिरहेको छ यसो गर्लास् अबदेखि भनेर तपाईँलाई चौकीभित्र पनि त भनेको थियो होला नि त, अझै किन सचेत हुनु भएन तपाईँ?
हजुर हजुर हजुर। चौकीमा चाहिँ मलाई अलिकता तपाईँ यहाँ जर्मनी, यहाँ नेपालमा बस्नुभन्दा जर्मनी नै फर्किँदा राम्रो हुन्छ भन्ने किसिमको अलिकता मनोभाव चाहिँ अलिक गिराउने खालको कुराहरू भइएको थियो। अनि यो चाहिँ म त्यसमा सहमत छैन, किनकि मैले एउटा केही गर्छु भनेर आत्मविश्वास बोकेर हिँडेको मान्छे हो र मलाई गिराउन खोजिन्छ, उ गर्न खोजिन्छ, त्यो कुराहरू चाहिँ म बुझ्छु होइन। तर म यहीँ केही गर्छु भनेर आएको कुरामा चाहिँ उहाँहरूले साथ सपोर्ट गर्नु जरुरत छ। यो परिवर्तन आशिका तामाङको लागि मात्रै खोजेको परिवर्तन होइन र गणतन्त्रमा भएको अस्तव्यस्त यो जुन व्यवस्थाको अवस्था जति पनि अस्तव्यस्त छ यसलाई चाहिँ हामीले सुधारिनुपर्छ। सबैभन्दा राम्रो एउटा तन्त्र केही हो भने गणतन्त्र हो, तर यसलाई चाहिँ यसको व्यवस्थाको जुन अवस्थालाई चाहिँ यसलाई चाहिँ एकदम नराम्रो गरिएको छ। यसलाई सही मार्ग निर्देशन गर्ने काम कर्तव्य भनेको हामी नेपाली जनताको हो, किनकि सबैजना चाहिँ सचेत हुन जरुरत छ, सचेत नागरिक हुन जरुरत छ, not only आशिका तामाङ। र त्यो भनेर भन्न चाहन्छु। त्यो गऱ्यो, त्यो भयो भने सबैजना सचेत भयो भने सबै ठाउँको व्यथिति चाहिँ अन्त्य भयो भने कोही कहीँ जानै पर्दैन, कोही विदेश पलायन हुनै पर्दैन। तपाईँको हरेक क्षेत्रमा शिक्षा स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रको व्यथितिहरू चाहिँ अन्त्य हुनु जरुरत छ, त्यो भनेर भन्न चाहन्छु। अनि हामी यहीँ बस्न सक्छौँ होइन, we can live here. हाम्रो देशमा हाम्रो माटोलाई चाहिँ हामीले सुँगेर हामीले हरेक दिन चाहिँ हामीले चाहिँ ढोगेर बस्न सक्छौँ क्या, त्यो गर्न सक्छौँ।
होइन, लोड सेडिङको जिम्मा अर्थात् नेपाललाई उज्यालो बनाउने जिम्मा कुलमान घिसिङले लिनुभएको जस्तै भ्रष्टाचार र सर्वसाधारणलाई ठगेको विषयमा चाहिँ तपाईँहरूले किन ठेक्का लिइरहनु भएको छ?
त्यसलाई ठेक्का लिएको भन्न मिल्दैन, किन भन्दा यो चाहिँ सबै नागरिकमा चाहिँ मैले जनचेतना जगाउने, मेरो पहिला चाहिँ म सरसफाइमा मात्रै फोकस थिएँ। अनि जर्मनीमा चाहिँ जर्मनीबाट म नेपाल ब्याक भइसकेपछि लामो पिरियड म 7 महिना मलाई अध्ययन गर्न लागेको यो समाज। 7 महिना कोही नबोल्ने, हेर्नु यति व्यथिति रहेछ, भित्रभित्र यति व्यथिति रहेछ, सानो सानो कुरामा, सानो सानो होइन उपभोक्ता को कुरादेखि लिएर होइन, हामीले खाने पानीदेखि लिएर हामीले खाने खानादेखि लिएर तपाईँको हरेक कुरामा होइन, तपाईँको शिक्षामा त्यत्तिकै, स्वास्थ्यमा त्यत्तिकै व्यथिति रहेछ, तर यहाँ कोही नबोल्ने है। उसले बोल्दाखेरि उसलाई चाहिँ पर्छ आफ्नो मान्छे, उसले बोल्दा आफ्नो मान्छे, त्यस्तो पर्ने भएर कोही नबोल्ने रहेछ। र म 7 महिनापछि मैले आफैले चाहिँ सानो सानो भिडियो क्लिपहरू बनाउँदै कसैलाई पनि मैले रिक्वेस्ट गरेर प्रभु हजुर आउनुहोस् यसरी मेरो चाहिँ मैले यस्तो गर्न लागेको छु भनेर होइन, मैले आफै म जहाँ जहाँ हिँडेँ मैले व्यथितिको अन्त्य त्यहीँ गरेर चाहिँ मैले त्यसरी, किनकि मलाई पनि त रोकिएको थियो नि, आज मलाई रोकिँदैन। जहाँ व्यथिति छ त्यो मान्छे आफै पछाडि हटेर जान्छ, त्यो मान्छे भाग्छ त्यहाँबाट, तर आशिका तामाङको बाटो खुल्ला हुन्छ। अब त्यसरी नै नेपाली जनताको हरेक नेपाली नागरिकको हुनु जरुरत छ, त्यो भन्न चाहन्छु।
तर यति बेला नेपालमा त व्यवसाय गर्नेहरू त तपाईँलाई देख्न बित्तिकै भाग्छन् भन्छन्, तपाईँ त बाघ जस्तो देखिन्छ अरे नि त अहिले व्यवसायिक नजरमा।
हो हजुर हजुर, बाघ जस्तो, हजुर हजुर, बाघ जस्तो त कस्तो भने नराम्रो गर्नेहरूलाई लुट्ने, नेपाली जनतालाई लुट्ने, भ्रष्टाचार गर्ने, अनि त्यसपछि गएर यहाँको व्यथितिलाई अझै पनि कायम राख्नै पर्छ भन्ने एउटा किसिमको जमात हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई देखिसक्नुहुन्न, I know very well होइन। अनि त्यो त अब अस्ति देख्नु भएन नि कति मलाई त्यो गरेको कुराहरू त हजुरहरूले देखिरहनु भएको छ। सामाजिक सञ्जालमा पनि मेरो विरोधहरू भइरहेको हुन्छ। मलाई त्यस्तो कुरा सामान्य लाग्छ, किन भन्दाखेरि जनचेतना not only चाहिँ सचेत नागरिक मात्रै होइन कि त्यो अचेत भइरहेको मान्छेकोहरूलाई पनि मैले जनचेतना जगाउनु छ, किनकि यो परिवर्तन भनेको आशिका तामाङको लागि होइन, अब आउने सन्तति, अब आउने भावी सन्ततिको लागि, मेरो छोराछोरीको लागि म लड्दैछु भने सबै 3 करोड नेपाली जति पनि जनता हुनुहुन्छ उहाँहरूले पनि आफ्नो परिवर्तनको लागि आफै आवाज उठाउनुपर्छ भनेर भन्न चाहन्छु।
तर अहिले एउटा खालको बजारमा यस्तो हल्ला चलिरहेको छ कि कुलमान घिसिङ र आशिका तामाङले पार्टी खोल्न तयारी गरेको छ, राजनीतिमा घुस्ने यो अस्त्र मात्रै हो, भोलि अरूले पनि सडकबाटै कराएर आज सदनसम्म पुगेको छ, त्यही अस्त्र खोजिरहेको छ भन्ने आरोप लाग्छ नि।
हजुर हजुर हजुर, त्यस्तो त मैले कुलमान घिसिङज्यूलाई चाहिँ मैले पर्सनल्ली भेटेको छैन, हामी भेट्ने प्लानिङमा छौँ, तर उहाँलाई नभेटे पनि उहाँको सोच विचार अझै पनि यो समाजमा जीवन्त छ, कहिले मरेर जाँदैन होइन। त्यो चाहिँ कस्तो भने उहाँले एउटा अँध्यारोमा बसिरहेको जनतालाई चाहिँ उज्यालो दिने काम कस्तो हुन्छ त उज्यालो भनेर त्यो फिल गराउनु भएको छ। उहाँ नेपालको शान हो, उहाँ उज्यालोको चाहिँ तपाईँको दाता हो भने उहाँसँग मिलेर सहकार्य किन नगर्ने? राम्रो काम गर्नेलाई म ज्यान दिएर हाजिर दिएर चाहिँ म चाहिँ मेरो साथ सपोर्ट उहाँ रहन्छ। तर यसरी पार्टी खोल्ने त्यस्तो भनेर कुनै योजना त छैन। अब हजुरले कहाँबाट सुन्नुभयो त्यो चाहिँ थाहा भएन।
भनेपछि भोलि पार्टी खोलेको खण्डमा आशिका तामाङले राजनीति गर्ने सम्भावना छ।
हजुर होइन, भविष्यमा कसले देखाएको छ र भाइ? आज त म भुइँ मान्छेको कथा बोकेर हिँडिरहेको छु। भुइँ मान्छेमा के व्यथिति छ होइन, उहाँहरूलाई कसरी यो नेपालमै बस्ने, कसरी चाहिँ नेपालमा हामी चाहिँ बाँच्ने भन्ने कुरा म हिँडिरहेको छु भने भविष्यलाई मैले देखेको छैन। आजकोमा चाहिँ आजमा सीमित हुँ न, भविष्यमा नजाउँ। हजुर
भनेपछि भविष्यसँग तपाईँलाई कहाँ पनि डर छ भने राजसभामा हेर्ने हो भने अनागरिक भनिन्छ, कता कता तपाईँको पनि यो विवाद आएको, तपाईँ आफैले पनि फोटोहरू सार्वजनिक गर्नुभएको थियो, तपाईँ अनागरिक हो?
हजुर हजुर हजुर, हो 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 हो। अनागरिक भनेको चाहिँ कस्तो खालको भने यो जति पनि यो कार्यकर्ताहरू हुनुहुन्छ, विभिन्न पार्टी छ हाम्रो देशमा, र ती कार्यकर्ताहरूले चाहिँ हामीलाई जो जति पनि छ विदेशबाट आउनेलाई चाहिँ तपाईँको अनागरिक भन्ने, दबाउन खोज्ने होइन, त्यस्तो खालको चाहिँ उहाँहरूको क्रियाकलाप हो। म अनागरिक होइन, मसँग स्टिल I have नेपालको पासपोर्ट, नेपालको नागरिकता, त्यसमा कुनै दुविधा छैन। र कसैले मलाई पर्सनल रूपमा सोध्न आउँछ होइन, who are you भन्न आउँछ भने मैले चाहिँ यसरी ल I am here भनेर देखाउने चाहिँ म वालामा छु होइन। तर त्यसरी चाहिँ विभिन्न पत्रिकाहरूले पनि त्यसरी नराम्ररी भ्रम फैलाइरहनु भएको छ, आफूले आफूले सामाजिक अभियन्ता बताउने यताउति भनेर भनिरहनु भएको छ। अनि त्यस्तो सुन्दा चाहिँ मलाई एक किसिमको हाँसो पनि लाग्छ र दुःख पनि लाग्छ, किनकि मैले समाजमा केही गर्छु भनेर आएको मान्छेले समाजकै चिन्तन गर्ने हो क्या भाइ, होइन?
हो।
हो नि त, त्यो कुराहरू चाहिँ उहाँहरूले बुझ्न जरुरत छ क्या।
अब विवाहित नारीहरूले विशेष गरी एउटा आमाले सन्तानको लागि ठुलो खुसी खोज्छन्, तर तपाईँ सन्तानलाई चटक्कै छाडेर देशको जनताको भविष्य खोजिराख्नु भएको छ, तपाईँको यो मूर्खाइ हो?
हजुर हजुर हजुर। सन्तान त मसँगै छ नि, सन्तान मसँगै हुन्छ दुईजना।
तर तपाईँ केही समय हिरासत बस्दै गर्दा तपाईँको केही स्ट्याटस पनि आएको थियो नि।
18 दिन, 18 दिन हो। त्यो चाहिँ कस्तो भयो नि, मैले चाहिँ मलाई हिरासतमा राख्नै पर्ने अवस्थाकोमा थिएन, त्यसमा मलाई सम्झाइ बुझाइ गर्न सकिन्थ्यो होइन। मैले उठान गरेको त जायज थियो कुराहरू होइन, तर कस्तो भने मेरो शैली त्यसमा अलिकता मैले बोल्दाखेरि चाहिँ मिस्टेकली बोलेको हुनसक्छ, त्यसमा कुरा नमिलेको हुनसक्छ, त्यो मात्रै फरक हो। नत्र भने मैले उठाएको कुरा जायज थियो र मलाई 18 दिन राख्न पर्ने कुनै त्यो चाहिँ थिएन मलाई होइन। एक दिन चाहिँ उहाँले सम्झाएर आउनु भने म त छाती फुलाएर जान्थेँ होइन, तर मलाई त एक्कासी मलाई कत्रो नै के नै गरे जसरी उहाँले लैजानु भयो। That is very wrong.
अब एकचोटि अगुल्टोले हानिसकेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो तपाईँलाई एकचोटि भित्र लैसकेपछि तपाईँ डराउनु पर्ने, त्योभन्दा झन् आक्रमण भएर कसरी आउनु भएको छ?
हजुर आशिका ओ मान्छेले चाहिँ यस्तै भन्नुहुन्छ, मलाई परिचालित हो यो बाहिरबाट यताउति भनेर मैले धेरै सुनेको छु।
कसैबाट परिचालित हो कि?
यो एकदम सरासर गलत हो कि त उहाँले प्रुफ देखाउन सक्नु पर्यो कोसँग परिचालित। म मेरो खर्चले, आफ्नो मेरो व्यक्तिगत खर्चले म समाजमा चलिरहेको छु। समाजमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि तपाईँको होइन चाहिन्छ नि त होइन, रकमहरू चाहिन्छ, बजेट चाहिन्छ। म आफ्नै खर्चले धानिरहेको छु भन्दा चाहिँ मलाई त्यस्तो कोहीबाट परिचालित हुनु, कसैले पैसा दिएर म समाजसेवा त म अर्काले दिएको पैसाबाट म गर्दिनँ भनेपछि म आफू अरूबाट कसरी परिचालित हुन्छ होला भन्नु न, त्यो हो खास चाहिँ।
हो। तपाईँहरूले बिचमा तपाईँकै नामसँग जोडिने एउटा सानो बालिकालाई उपचार पनि गर्नुभयो, के छ उहाँको अवस्था अहिले?
हो, आशिका तामाङ उहाँको नाम पनि। उहाँको चाहिँ अहिले आमा बुवा चाहिँ अहिले गाउँ जानुभएको छ र उसको अवस्था एकदम राम्रो छ। अनि त्यसपछि गएर प्लस हाम्रो विदेशमा बस्नुहुने एम तमु दाइले चाहिँ सहयोग रकम जुटाउनु भएको थियो, 9 लाख तपाईँको 20,000 जति पैसा जम्मा भएको थियो। अनि मेरो थ्रुबाट उहाँले चाहिँ मैले सबै त्यो रकमहरू हस्तान्तरण गरेर अनि उहाँको राम्रो छ अहिले, राम्रो छ, राम्रो छ। अनि प्लस उहाँलाई अझै बेटर, उहाँको त छाला सम्बन्धी रोग हो, उहाँलाई अझै बेटर गर्नलाई चाहिँ हामीले इन्डियातिर पनि लाने कि भनेर सोच गरेको छौँ।
तपाईँ एउटा सामान्य गाउँमा हुर्किनुभयो, त्यसपछिबाट जर्मन जस्तो एउटा देशमा जानुभयो, फेरि त्यहाँको सुखशैल चटक्कै त्यागेर नेपाल फर्किनुभयो।
हो
नेपाल फर्किनु मात्रै भएन, तपाईँ भुइँ माटोसँग, भुइँ मान्छेसँग, माटोसँग खेल्नुभयो।
हो हो हो।
यसको कारण चाहिँ ठ्याक्कै के?
अब यसको कारण चाहिँ
विदेशमा माटो भेट्नु भएन र नेपालमा माटोसँग लडीबडी गर्दै हुनुहुन्छ?
यहाँको माटोसँग मेरो अस्तित्व जोडिएको छ नि भाइ होइन। ऊ जर्मनीको माटोसँग थोमसको अस्तित्व जोडिएको छ, मेरो हस्बेन्डको अस्तित्व जोडिएको छ होइन।
हो।
अनि कस्तो भन्दा चाहिँ मलाई मेरो माटो, मलाई मेरो यो प्राणभन्दा यो सास अहिले मैले सास फेरिरहेको छु नि, योभन्दा मलाई प्यारो लाग्छ भनेपछि अब यो कुरा अब तपाईँहरूले बुझ्नु होला कति माया गर्छु मैले भनेर चाहिँ त्यो उसमा कसैले ल्याएर ल्याउने होइन, त्यो कुरा चाहिँ आफ्नो हृदयबाट आउनुपर्छ।
यो प्यारोको कुरा गर्ने हो।
जबरजस्ती यहीँ बस्ने मान्छेलाई पनि त प्यारो लाग्नु पर्यो नि त होइन। त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ।
हो, प्यारोको कुरा गर्ने हो भने रबि लामिछानेको बारे चुइक्क नबोलेको आशिका तामाङ कुलमान घिसिङको लागि चाहिँ सडकमै गएर सुते भन्छन् नि, गीतै गाए भन्छन् नि।
यस्तो उहाँको चाहिँ अब उहाँलाई मैले साथ सपोर्ट गरेकै हो, जो रबि लामिछानेज्यू हुनुहुन्छ उहाँलाई मैले साथ सपोर्ट गरेकै हो। उहाँलाई पदबाट निकालिएको छैन नि त, रबि लामिछानेज्यूलाई पदबाट निकालिएको छैन। उहाँको एउटा नेपालको तेस्रो कि फोर्थ,
संसद पदबाट त उहाँ निलम्बित भइसक्नुभयो,
तेस्रो हुनुहुन्छ होइन, फेरि आउनुहुन्छ नि उहाँ, त्यो गरेपछि त आश छ, आउनुहुन्छ होइन।
आश छ।
अनि उहाँको पद जहाँको तै छ होइन, उहाँले चाहिँ एउटा ठुलो आउनुपर्छ, यस्तो नयाँ नयाँ पार्टीहरू आउनुपर्छ। मैले फुल्ली पहिला सपोर्ट गरेकै हो होइन, अहिले पनि गरिरहेको छु, भेटिरहेको छु। अस्ति पार्टी कार्यालयमा गएर मैले चाहिँ उहाँहरूले, उहाँको जो सांसदज्यूहरू हुन्छ, राजसभाको सांसदहरूले मलाई सपोर्ट गर्नुभएको थियो, उहाँहरूलाई मैले कफी खाएर thank you so much भने। त्यो सपोर्ट नभएर त्यो देखाउनै पर्छ भन्ने छैन नि त मिडियामा।
होइन, कतिपयले चाहिँ आशिका तामाङले गुण बिर्स्यो कि हिजो तपाईँ जेल पर्दाखेरि रासपाको ठुल्ठुला नेताहरू तपाईँलाई भेट्न जानुभएको थियो, सान्त्वना दिनुभयो होला, तर अहिले चाहिँ रविको विषयमा चाहिँ आशिका तामाङ केही पनि बोलेन, स्वार्थी रहेछ भन्छन् नि।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर। ए त्यस्तो त होइन, मैले उहाँको जो जो आउनुभयो, जो जो चाहिँ तपाईँको सांसदज्यू आउनुभएको थियो, मलाई सपोर्ट गर्नुभएको थियो, जस्तै सुमनाज्यू अनि हाम्रो सविताज्यू र होल जो उहाँको टिम हुनुहुन्छ सबैजनालाई मैले भेटेर पार्टी कार्यालय यता वनस्थलीमा गएर मैले thank you so much भनेकै हो। र यो चाहिँ मैले अब मिडियामा ल्याइनँ, त्यही हो कुरा चाहिँ।
त्यति बेला तपाईँ रासपामा प्रवेश गर्न लाग्यो भन्ने व्यापक हल्ला थियो।
त्यस्तो चाहिँ हल्ला उठाउनु भएको रहेछ, तर त्यो that is very wrong. र थाहा छैन भविष्यमा के हुन्छ, थाहा छैन कसले के देखाएको छ र त्यो त
तपाईँलाई पार्टी अर्थात् राजनीति कतिको मनपर्छ?
होइन। यस्तो रहेछ, समाजसेवा भनेको चाहिँ अब कुनै एउटा सीमित कुरामा मात्रै सेवा हुन्छ होइन। कुनै जस्तो आशिका तामाङले जतिको म घमण्डको साथले भन्छु, जसले नराम्रो भने नि भनुन्, घमण्ड साथ भन्छु, आशिका तामाङले जतिको जनचेतना चाहिँ कसैले पनि नेपालमा जगाउन सक्दैन। हेर्नु, मैले मेरो ज्यान चाहिँ धरापमा राखेर मैले जनचेतना मेरो होइन, म इभन जहाँ हिँड्छु, मैले जहाँ व्यथिति देखेको छु मैले उजागर गरेकै छु, त्यसको बारेमा मैले बोलेकै छु। I speak the truth with confidence होइन, मैले बोलेकै छु होइन। भनेपछि त्यो आवाज त not only आशिका तामाङको आवाज होइन क्या, 3 करोड नेपाली जनताको आवाज हो त्यो आवाज चाहिँ। त्यही भएर त उहाँले मन पराउनु भएको छ, फलो गर्नुहुन्छ, त्यो उ गरिरहनु भएको छ। मैले कसैलाई मलाई यस्तो गरिदिनुहोस् भनेर मैले कसैलाई रिक्वेस्ट त गरेँ होइन, किनकि त्यो आवाज मेरो होइन है, यो त हाम्रो सन्ततिको आवाज हो भनेर अगाडि बढ्नु भएको हो नि त, त्यो हो खास चाहिँ।
तर कतिपयले चाहिँ आशिका तामाङ भनेको एउटा सामाजिक सञ्जालको फ्यानको हिसाबमा मात्र दौडिरहेको छ, रियलमा मान्छे नभेटेपछि चाहिँ अहिले ब्याक भएको छ भनेर आरोप लाग्छ।
हजुर हजुर।
यसको चाहिँ के हो भनाइ?
यस्तो ब्याक भएको केही होइन। अनि हामी चाहिँ अहिले सङ्गठन तयार गरेर नेपालभरि नै जति पनि व्यथिति छ, अनि तपाईँको यो हाम्रो रोजगारी भनौँ न, उता वैदेशिक रोजगारीमा पनि कति धेरै व्यथिति छ, अनि त्यसमा हामी अब बिस्तारै एजेन्डा बनाएर त्यसलाई चाहिँ उठान गर्दैछौँ। किनकि अनि अहिलेको मेन समस्या भनेको नेपालमा गरेर खाने वातावरण छैन, गरी खान देऊ सरकार भनेर चाहिँ हामी चाहिँ यो विषयलाई उठान गर्दैछौँ। र वैदेशिक रोजगारमा जानुभएको जति पनि ठगिएको नेपालीहरू छ उहाँहरूको बारेमा चाहिँ अब हामीले विस्तृत रूपमा नेपालभरि नै चाहिँ सङ्गठन बनाएर अगाडि बढ्ने, not only वैदेशिक रोजगार अरूमा पनि गर्छौँ, तर विशेष गरी अहिले तत्काल चाहिँ हामी त्यो गर्दैछौँ। त्यसको अर्थ एक दुई दिन चुप लाएर बस्ने बित्तिकै होइन, फलोवर्सको लागि फ्यानको लागि मात्र त्यो त भाइ अब म हिँड्दा हिँड्दै एउटा मान्छेले सरकारी गाडी कुदाइरहेको छ शनिबार, त्यसको लागि म बोल्न त म I can speak with him नि, त्यसको लागि त म ठुलो जमात खडा गर्नु पर्दैन, पर्छ र पर्दैन नि त। त्यो त जसले जहाँ देखेर त्यो not only me होइन, जो जहाँ तपाईँ अथवा उहाँ होइन, जो जहाँ हुनुहुन्छ व्यक्ति देख्ने बित्तिकै बोल्ने हो कि this is गणतन्त्र। त्यही भएर पहिला हिजो के अरे शासकहरूको बारेमा बोल्न पाइन्थेन, तर गणतन्त्रमा एटलिस्ट थुनेर लगे थुने पनि बोल्न पाउने अधिकार त छ नि त। त्यो भन्न खोजेको मैले, हाम्रो त्यो अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो र छ, त्यो भन्न चाहन्छु।
भनेपछि हिजो सडकमा अर्थात् सार्वजनिक ठाउँमा फोहोर गर्यो भने त्यहाँ कारवाही गर्दै आइरहेको आशिका तामाङ बिस्तारै भ्रष्टाचार अभियानमा लाग्यो। हुँदाहुँदा अब विदेशमा अल्पत्र रहेका नेपालीहरूलाई उद्धार गर्न पनि जुट्दै हुनुहुन्छ।
हो, उद्धारमा हामी लाग्नेछौँ। हामी टिम पनि अब छिटै उ गर्दैछौँ र तपाईँहरू अपडेट हेर्दै गर्नुहोला। र सामाजिक सञ्जालमा पनि कस्तो भने मैले मेरो कामहरू अपडेट गरेँ हो, म नाचेको उ गरेको त्यस्तो भिडियोहरू मैले कहीँ अपडेट गरेकै छैन। Just I update my work र उहाँहरूलाई मन पऱ्यो हो, त्यही हो खास चाहिँ।
यो एरेस्टको कुरा गर्ने हो भने तपाईँलाई पनि 81 पक्राउ पूर्जी जारी भयो, त्यसपछि 81 समातेर लगियो, तपाईँलाई कुनै जानकारी गराइएन, के कारणले हो भन्ने पनि थाहा भएन, एकैचोटि चौकी गइसकेपछि थाहा भयो।
हजुर हजुर हजुर, थाहा भएन। हो, थाहा भयो
यसरी नै हेर्यो भने रबि लामिछानेलाई पनि पक्राउ पूर्जी जारी नभइकन एकैचोटि घरमा गएर सिभिल प्रहरीले घेर्यो नि।
हो हो, तर पछि पत्र लेखेर आउनुभयो अरे, पछि आउनुभयो।
यो होइन, त्यो त उहीँ रबि लामिछानेले मलाई पत्र नभए हुँदैन।
हो, त्यो चाहिँ एकदम गैर जिम्मेवारी भन्छु म त्यसमा चाहिँ, किनकि एउटा कुनै निकायले समात्न आइसकेपछि होइन, कुनै एउटा प्रशासनले समात्न, पुलिस प्रशासनले समात्न आइसकेपछि अनि सबै कुरा पूर्व तयारी भएर आउनुपर्छ नि त। त्यो चाहिँ उहाँहरू चुक्नु भएको, त्यो कुरा चाहिँ उहाँहरूको गल्ती हो, त्यो गल्ती हो।
त्यस विषयमा तपाईँलाई के छ भन्नु, अर्थात् तपाईँहरू जस्ता स्वतन्त्र व्यक्ति युवाहरूलाई चाहिँ सरकारले दमन गरे जस्तो लाग्छ?
नभन त not only आशिका तामाङ, यहाँ जो आउँछ व्यक्तिको बारेमा उजागर गरेर आउँछ सबैजनालाई चाहिँ निमोठ्ने काम भइरहेको छ। सरकारबाट कुनै पनि साथ सपोर्ट पाउँदैन उसले, ऊ एक्लो हुन्छ, त्यस्तो छ क्या। गणतन्त्रवादीहरू जो हुनुहुन्छ, गणतन्त्रवादी हुन्छ, त्यही गणतन्त्रको के भर्याङमा टेकेर उहाँहरू माथि पुग्नु भएको छ र त्यही गणतन्त्र खोज्ने हामी जस्ता साना साना भनौँ न अभियान गरेर हिँड्ने मान्छेहरू र सामाजिक व्यक्तित्वहरू नयाँ नयाँ पलाइरहेका आकुराहरूलाई चाहिँ उहाँहरूले नै थिच्ने काम गरिरहनु भएको छ। What is this, गणतन्त्र हो कि के तन्त्र भन्नु न, यस्तो भइरहेछ क्या अहिले।
यो गणतन्त्रको बीचमा ठ्याक्कै आशिका तामाङ राष्ट्रपति कि राजा?
हजुर हजुर हजुर। राजा र राष्ट्रपतिमा अब अब यो कुरामा चाहिँ अब के भन्ने, अब म ठ्याक्कै अब अहिले जति पनि राजावादीहरू उ गरिरहनु हुन्छ, सडकमा आइरहनु भएको छ नि, यो अवस्था कसरी सिर्जना भयो, अनि कसरी सिर्जना भयो होइन? यही व्यवस्थाको अवस्थाले गर्दाखेरि उहाँहरूले गर्नुभएको गणतन्त्रमा जति पनि आउनुभयो, नेताजीहरू आउनुभयो, जति प्रधानमन्त्री भए, जति मन्त्री भए, उहाँहरूले राम्ररी काम नगरेर त जनताहरू रुष्ट भएर चाहिँ यति धेरै हुल तिनकुनेमा तपाईँको जम्मा भयो राजावादीहरूको। भनेपछि यो सिर्जना कसले गरे त? उहाँहरूलाई म क्वेसन गर्न चाहन्छु कि अब त्यसको लागि चाहिँ अब कस्तो भने हामीले राजाको पालामा पनि नदेखा होइन नि त, देखा हो, राजाको पाला पनि बितेकै हो होइन। अनि तपाईँको के भन्छ अरे यता हामीले गणतन्त्रमा पनि हामी जिइरहेको छौँ भनेपछि अब सबै तन्त्र चाहिँ देखिया हो। अब जनतामा अप्सनै छैन कि राजावादी पनि अब राजाको पाला पनि हामीले पार गरेर आएको, तपाईँको गणतन्त्रमा पनि यस्तै यस्तै अझै पनि तानाशाही जस्तै छ यहाँ होइन, छ।
भनेपछि विवादमा आउन चाहनुहुन्न।
अनि विवादको कुरै होइन नि यसमा, किनकि राजा पनि ठिक छैन, गणतन्त्रवादी पनि ठिक छैन, अब कहाँ जाने त होइन?
त्यसो भए आशिका तामाङ कति बेला
सुध्रिन पऱ्यो नि। यो गणतन्त्र धेरै राम्रो छ, यसको तपाईँको जुन व्यवस्था छ एकदम राम्रो छ, यति फुल छ होइन, तर के गर्ने भएन नि त, त्यही हो।
तर आशिका तामाङ नेपाल आइसकेपछि नेपालको व्यथितिसँग ठ्याक्कै कहिले दुखी भएको थियो सबैभन्दा धेरै?
हजुर। दुखी त अब म अहिले हिँड्दा हिँड्दै बाटोमा एउटाले अब नराम्रो उल्लिन्ठ्याङ काम गऱ्यो भने म किन यस्तो गरिस् भाइ भनेर म त कराउन थाल्छु।
होइन, तपाईँको मन रुने चाहिँ कहिले गर्यो? ठ्याक्कै त्यो मन रोएको चाहिँ एकदमै चित्त दुखेर छ जेल पर्दा।
म जेल पर्दाखेरि मलाई चाहिँ छोराछोरी 5 दिनदेखि उता चाहिँ 5 दिनसम्म चाहिँ अब भनौँ न रमाएरै बसेँ। अनि अब मेरो लागि अब जेल पनि युनिभर्सिटी जस्तो भयो कि 5 दिनसम्म। अनि 5 दिनबाट उता चाहिँ अब बच्चा सानै थियो, 3 वर्षको थियो छोरो। अनि छोरा भर्खर जर्मनीबाट लिएर आएको 2 हप्ता नि भएको थिएन, उसलाई नेपाली भाषा आउँथेन। अनि त्यसपछि गएर जर्मन भाषा बोल्ने म एक्लै थिएँ। अनि त्यसपछि गएर त्यो सम्झेर चाहिँ म एकदमै एकदमै दुःख लाग्यो, दुःख पनि लाग्यो। अब पाठ पनि सिकेँ, अब यस्तै भयो।
तपाईँले भन्नुभएको रहेछ कान्छा मसँग युरो 400-500 मात्रै छ, छोराछोरीले सोध्यो भनेदेखि मामा लगाएको छ भन्दै है भनेर जुन खालको स्ट्याटस लेख्नु भएको थियो त्यो टिकटकमा हालेको थिएँ, लगभग 1 मिलियन जति मेरोमा गएको छ, त्यो मैले नै भोइस ओभर गरेको थिएँ।
हो त्यो हजुर हजुर। ए हो र? ए हजुर, ए thank you so much.
त्यति बेला त्यो स्ट्याटस तपाईँले मनैदेखि लेख्नु भएको थियो कि आफ्नो फ्यान फलोवर्सलाई बहकाउन लेख्नु भएको थियो?
होइन त्यो स्ट्याटस त होइन, स्ट्याटस त मैले लेखेको होइन, म त जे उसमा भित्र त दिँदैन नि, थुनुवा घरभित्र त मोबाइल चलाउनु दिँदैन। मेरो टिम हुन्छ, टिमको मेम्बरले लेख्नु भएको रहेछ, भाइहरूले लेख्नु भएको।
भनेपछि तपाईँकै मनको भाका बोलेको थियो।
होइन, म त्यो भाइ जो हुनुहुन्थ्यो त्यो भाइ जानुभयो मलाई, अनि म बेसकन अब भनौँ न रोएँ, उसको अगाडि रोएँ। अनि त्यसपछि गएर 5 दिनभन्दा उता भएपछि अब पैसा पनि धेरै थिएन। अनि त्यसपछि गएर मैले उता जर्मनीबाट भर्खर आएको युरोहरू चाहिँ 500 युरो जति थियो, अनि त्यो चाहिँ साटेर चलाउनु भनेर त्यो अलि त्यो मैले उसलाई त्यो व्यवहारिक रूपमा भनेको त्यो त्यस्तो ऊ त होइन। अनि त्यहाँ त चलाउनु दिँदैन नि फोनहरू त, मैले अपडेट गरेको होइन, टिमबाट अपडेट भएको त्यो चाहिँ।
यतिको धेरै लोकप्रिय भइसकेपछि आशिका तामाङ खुसी, कसैले तपाईँको आफ्नो फ्यान फलोवर्सले भेटेर दिदी मैले तपाईँलाई चिनेको छु भन्दा लाग्यो कि हिरासतबाट बाहिर निक्लेर फुलमाला लगाउँदा चाहिँ खुसी लाग्यो?
मलाई त हिरासतबाट बाहिर निस्किँदा भन्दा पनि यहाँ जति पनि म जहाँ पनि पुग्छु सानो सानो नानीहरूले, अलि एज भएका भन्दा पनि सानो सानो नानीहरूले चिन्नुहुन्छ, मलाई यस्तो खुसी लाग्छ क्या। त्यो बच्चाहरूको त पाप छैन नि मनमा, आशिका दिदी भनेर होइन। अस्ति त्यो एउटा दमकको तपाईँको बजारमा, हाट बजारमा, अनि सानो एउटा कति 7-8 वर्षको मेरो छोरो जत्रै थियो है। अनि त्यो बाबुले, म गाडीमा थिएँ, अनि बेसकने गाडी कुदाउन पनि नमिल्ने, because of धेरै हाट बजारमा त धेरै मान्छे हुन्छ नि त, कुल्चिन्छ, बिस्तारै गाडी कुदाउन लाँदै थिएँ। अनि त्यहाँबाट अनि मैले रेकर्ड गर्दै थिएँ कि, रेकर्ड गर्दै थिएँ, गर्दाखेरि चाहिँ ठ्याक्कै अनि चाहिँ बच्चाले चिन्नुभयो कि। अनि त्यसरी चाहिँ मलाई यस्तो फिल भएको थियो कि एकदम राम्रो फिल भएको थियो। र सबै बच्चाहरूले, तराईको सब बच्चाहरूले चिन्नुहुँदो रहेछ, इभन 80 वर्षको आमाहरूले चिन्नुहुँदो रहेछ। अनि त्यो चिन्ता चाहिँ मलाई एकदमै उ लाग्छ।
तपाईँ कहिलेकाहीँ ट्रोल पनि बन्नुहुन्छ, एउटा त्यो पिसा फेरेको विषय पनि निकै ट्रोल बन्यो, त्यो ट्रोल बन्दाखेरि तपाईँले जनचेतना फैलाइ जस्तो लाग्यो कि मेरो बेइज्जत भयो जस्तो लाग्यो?
हजुर हजुर हजुर। मैले त्यस्तरी त हेर्दिनँ सबैजनाले के के गर्नुभएको छ भनेर होइन। अनि 1-2 महिना चाहिँ त्यो कुन भाइरलहरू भयो नि, त्यो फेसबुक खोल्ने बित्तिकै आफ्नो मात्रै टाउको देखेर मैले हेर्दा नि हेरिनँ, त्यो टाउको दुखेर आफ्नो मात्रै टाउको देखेको छ होइन जताततै। अनि टिकटकहरूमा पनि त्यस्तै मात्रै भइरहेको थियो। म मेरो काममा बिजी थिएँ नि त, म त यति थिएँ कि बिहान उठ्ने, त्यो पहेँलो झोला बोक्ने, चस्मा लाउने, कपाल यसरी बाट्ने, किनकि धुलो हुन्छ क्या, त्यो यसरी बाट्नुपर्छ। अनि बाटेर अनि हिँड्ने, म त बिहान जाने, बेलुका आउँदाखेरि लखतरान भएछ, सुत्नु पऱ्यो। अनि फेरि बिहान 8 बजे रेडी भयो, खाना खाएँ। त्यस्तो मैले त्यसरी हेर्न चाहिँ भ्याइनँ। पछि पछि हेर्दा चाहिँ अनि धेरै देखाएको थिएँ मैले त्यस्तो। त्यसमा चाहिँ कस्तो जनचेतना सबैमा थाहा भयो नि त, ओहो बाटोमा पिसाब फेर्नु हुँदैन रहेछ, बाटोमा पिसाब फेऱ्यो भने किन फेरिस् त, के कारणले फेरिस् भनेर सोध्न मिल्दो रहेछ होइन। त्यस्तो कुराहरू चाहिँ अलिकता जनचेतना चाहिँ भएको।
नेपाल सरकारले नगरेको खण्डमा पनि तपाईँले लगभग यहीँ नजिकै खोलामा जो काठमाडौँ भ्यालीभित्रै डुबान परेको बेला ठुलो रूपमा सहयोग गर्नुभयो, धेरैलाई उद्धार पनि गर्नुभएको थियो नि।
सुकुम्बासी टोलमा दसैँमा बाढी गएको बेलामा थियो।
हो, त्यो विषयमा तपाईँलाई खर्च कसरी आउँछ, कसरी धान्नुभयो, त्यति धेरैलाई सहयोग गर्नुभयो, दाल चामल नुन पानी, पानी नपाएको खण्डमा बोतलको बोतल भए नि किनेर दिनुभएको थियो नि, त्यो खर्च कहाँबाट आयो, कसरी जुटाइरहनु भएको छ?
हजुर हजुर हजुर, हो हो। Not only पानी, त्यो बेलामा हामीले 7-8 लाख रुपियाँ सहयोग गरेको, किन ढाँट्नु होइन। मेरो व्यक्तिगत 1 लाख थियो, अनि अरू चाहिँ हाम्रो एम दाई हुनुहुन्थ्यो, उहाँ जो हुनुहुन्छ अहिले मैले नाम लिएँ, ब्याकग्राउन्डमा हुनुहुन्छ, समाजसेवी जो विदेशमा बस्नुहुन्छ उहाँहरू कन्ट्याक्टमा आउनुहुन्छ। अनि त्यस गरेर आजकल दिन फलाना ठाउँमा गएर तपाईँले गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। अनि त्यस्तो हामीले चाहिँ गरेको हौँ। त्यहाँ चाहिँ पानी मात्रै होइन कि हामीले कपडाहरूदेखि लिएर धेरै गरेको सहयोग गरेको, के अरे खाद्यान्नदेखि लिएर तपाईँ धेरै गऱ्यो। अनि उता तपाईँको उता बेथान चोकमा पनि गऱ्यौँ हामीले, धेरै गऱ्यौँ त्यहाँ।
विदेशमा बसेर सहयोग गर्नेहरू मिडियामा एकदमै धेरै छाइरहेका हुन्छन्।
हजुर।
तपाईँ चाहिँ मिडियामा आउनुहुन्छ, प्रत्यक्ष गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ तपाईँलाई सपोर्ट गरेको छन् कि छैनन्?
विदेशमा बस्नेहरूले?
विदेशमा बस्ने कतिपय व्यक्तिहरू हुनुहुन्छ नि, ईशा गुरुङहरू हुनुहुन्छ, उहाँहरूले पनि गरिराख्नु भएको छ, उहाँहरूले गर्दाखेरि तपाईँहरूलाई सहयोग आउँछ?
हजुर हजुर। सहयोग भन्नाले अहिले सहयोग लिने भने हामीले त त्यस्तो सहयोग त म चाहिँ लिँदिनँ।
जोडिनु भएको छै छैन? सहकार्य भएको छै?
सहयोग चाहिँ के को लागि लिने त होइन, अब कसैको लागि उद्धारको लागि लिने हो अथवा कसैको पीडितको लागि त्यस्तो हस्तान्तरण गर्ने काम चाहिँ मबाट हुन्छ, तर सहयोग लिने मबाट चाहिँ हुँदैन त्यस्तो। त्यो के अब कसैले मलाई सहयोग गर्छ आजकल चाहिँ मलाई म तपाईँ मन पऱ्यो लाउनु पैसा भने कसैले लिन्छ म लिँदिनँ, त्यस्तो चाहिँ म लिँदिनँ, त्यस्तो काम चाहिँ म गर्दिनँ। हजुर
अन्य व्यक्तिहरू हुनुहुन्छ जो समाज सेवा गरौँ भनेर मनसाय राखेको व्यक्तिहरू, जोडिने तपाईँहरूसँग माध्यम छ कि छैन?
हजुर।
जोडिनु पाउनुहुन्छ कि पाउनुहुन्न?
समाजसेवा भनेर मैले त्यस्तो समाजसेवा त गरेँ जस्तो लाग्दैन होइन। पहिला म जर्मनी हुँदा चाहिँ मैले समाजसेवा गरेको कि समाज उताबाट मैले पैसा पठाउँथेँ यता होइन, यहाँ पीडितहरूको उद्धारको लागि होइन, जस्तै तपाईँको यो भूकम्पहरूमा अनि त्यसपछि गएर बाढी पीडितहरूलाई विभिन्न तपाईँको यो ऊहरू आउँछ नि समाजमा भइपर्ने आउने तपाईँको के भन्छ त्यसलाई, अब यो त्यस्तोमा चाहिँ मैले सहयोग गर्थेँ।
ए भवितव्य,
मेरो मैले मन्थली 50-60 हजार मेरो मन्थली त्यति सहयोग गर्थेँ मैले।
आपद विपद।
अनि अहिले त मैले कसैलाई सहयोग गरेकै छैन भन्नाले अलिअलि सहयोग त गराएको छु, त्यस्तोलाई समाजसेवा त भनिँदैन। मेरो काम भनेको जनचेतना जगाउने हो, त्यत्तिकै हो। ल अब छोटो छोटो गरौँ है अलि।
ल ठिक छ दिदी, अन्त्यमा एउटा प्रश्न, तपाईँ कलाकार भएको हिसाबले भोलि फेरि तपाईँ फिल्म बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न? अर्थात् फिल्म खेल्ने यो
यो त फिल्मको त कुरै नभए म त फिल्म बनाउँछु, यी समाजमै बिहान बिहान उठ्ने, कहाँ के व्यक्ति छ त्यसको निवारण गर्ने, भिडियो बनाउने, सानो सानो फेसबुकमा हाल्ने, जनचेतना जगाउने, त्यस्तो मान्छेहरूलाई चाहिँ ल भाइ यस्तो गर्नु हुँदैन भन्ने। मैले त यहाँ कसरी नेपालमा बस्ने वातावरण मात्रै मिलाउने भाइ, यो फिल्म त अब त्यतिखेर अब के अलिकता बुद्धिले साथ नदिएर अब गरिहालेँ, त्यसको लागि अब सके त्यो मैले फिल्मपट्टि मैले सोचेको हिरोइन चाहिँ छु कि यो समाजको चाहिँ हिरोइन हो, अरू चाहिँ मैले सोचेको छैन भाइ है त।
ठिक छ। अन्त्यमा दिदी, अहिले तपाईँको जुन उद्देश्य छ, जसरी लागिराख्नु भएको छ, तपाईँको सपोर्टमा हामी छौँ, स्वतन्त्र नागरिक छन्, आम जनता तपाईँको फ्यान फलोवर्स छन्, ती बिचमा पनि अहिले यो रबि लामिछानेमाथि अत्याचार भयो भनेर बोलिरहेका छन् नि स्वतन्त्र व्यक्तिहरूले, उहाँहरूलाई के भन्नुहुन्छ अथवा रबि लामिछानेलाई के भन्नुहुन्छ अन्त्यमा?
हजुर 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 हजुर। रवि दाईलाई चाहिँ के भन्छु भन्दाखेरि सत्यको अवश्य नै जित हुन्छ होइन। अनि यहाँ देशमा ठुल्ठुलो भ्रष्टाचार गर्ने मान्छेहरू खुलेआम हिँडिरहेको छ, उहाँहरूलाई चाहिँ समातिएको छैन होइन। अनि त्यहाँबाट यहाँ छ नि अब उहाँ भुटानी शरणार्थी बनाएर कति लगेर मान्छेले अर्बौँ अर्बौँ खर्बौँ खाए, के अरे अस्ति कोरोनाको टाइममा मास्कमै उहाँ के अरे तपाईँको भ्रष्टाचार गरेर 10 अर्बको चाहिँ होइन, हाम्रो केपी शर्मा ओलीज्यू चाहिँ प्रधानमन्त्री भएको बेलामा 10 अर्बको ऊ भएन, घोटाला भएन होइन, भ्रष्टाचार गरेर 10 अर्ब खोइ सरकार भनेर छाती पिट्ने मै हो जर्मनीमा बसेर होइन, भनेपछि त छ नि त त्यस्तोहरूको चाहिँ खुलेआम छ। अब जो केही गर्छु भनेर आउनु भएको छ, अब उहाँलाई चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले चाहिँ उहाँलाई चाहिँ रिहा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद।
ल हस्, धन्यवाद भाइ, हस्।